स्वागत गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी नेप्सेमा बढी युज हुने इन्डिकेटरहरू, नेप्से भन्नाले समग्र स्टक मार्केटमा युज हुने इन्डिकेटर, त्यस पछाडि हामी आज सपोर्ट र रेसिस्टेन्स भन्ने कुरा जान्नेछौँ आजको सिनारीहरूमा। आजको बेसिक स्टक मार्केट लर्निङ सेसनमा हामी बेसिक कुराहरूदेखि सुरु गर्दै गर्दै जानेछौँ। ल सुरु गरौँ हामी सपोर्ट र रेसिस्टेन्सले कसरी काम गर्छ त भन्ने कुरा। सपोर्ट भनेको हजुरहरूले अब नर्मल भाषामा बुझ्दा सपोर्ट भनेको जुन ठाउँदेखि एउटा बेस हुन्छ, बेस भनेको कस्तो भनेपछि तपाईँको एउटा इक्जाम्पल म एउटा उदाहरण दिन्छु हजुरहरूलाई। तपाईँको बेस, फाइनेन्सियल बेस राम्रो छ, तपाईँको घर आएको स्रोत राम्रो छ भने तपाईँले राम्रो क्वालिटीको एजुकेसन आफूले पर्स्यु गर्न सक्नुहुन्छ, किनकि त्यो बेस मेन्टेन गर्नलाई तपाईँको फ्यामिलीले, तपाईँको परिवारले चाहिँ एकदमै मेहनत गरेर लागि परेको हुन्छ। यदि त्यो केस सिनारियो ठ्याक्क अपोजिट भयो भने तपाईँले चाहेको कुराहरू पर्स्यु गर्न सक्नु हुँदैन यदि त्यो बेस कमजोर छ भने। ठ्याक्क त्यही नै हो उदाहरणको लागि। अनि घरको बेस पनि, घरको बेस तलको बेस बलियो छ, जग भन्ने गर्दछौँ हामी। जग बलियो छ भने तपाईँको माथिको घरको फाउन्डेसन नि पनि बलियो हुन्छ। त्यही भएर त्यो फाउन्डेसन बलियो हुनलाई बेस पनि स्ट्रङ हुनुपर्छ भन्ने कुरा हो। यदि त्यो बेस स्ट्रङ छैन, सपोर्ट स्ट्रङ छैन भने त्यहाँदेखि त्यो अब ढल्न पनि सक्छ, विफल पनि हुन सक्छ भन्ने कुरा हो। अब हामी चुकुलले चाहिँ अटोमेटिक सपोर्ट एन्ड रेसिस्टेन्स चाहिँ लगाइदिइराख्छ। हामीले आफै पनि सपोर्ट एन्ड रेसिस्टेन्स आफ्नो तरिकाले पनि लगाउन सिक्यौँ भने हामी चाहिँ मेसिनसँग एउटा यो राम्रो पक्ष त हो, तर हामी सधैँभरि योसँग चाहिँ डिपेन्डेन्ट हुँदैनौँ। त्यही भएर अब नेपालको मार्केटमा चुकुलले चाहिँ automatic support and resistance, trend line, high low सबै कुराहरू लगाइदिइरहन्छ है। अब हामी सपोर्ट एन्ड रेसिस्टेन्स भन्ने कुरा जहाँदेखि मार्केट उठिरहेको छ त्यसलाई हामी सपोर्ट भन्ने गर्दछौँ। ल यहाँ यत्रो घट्यो, यहाँदेखि है, यहाँदेखि यत्रो मार्केट घट्यो, मार्केट यहाँसम्म आयो, त्यस पछाडि फेरि उठ्न सुरु गरेको छ, यहाँदेखि मार्केट उठिरहेको छ, यहाँसम्म पनि उठ्यो मार्केट, यहाँदेखि उठेर फेरि घट्यो, फेरि माथिसम्म यहाँसम्म गयो, फेरि यहाँसम्म गयो, फेरि झऱ्यो, अनि फेरि यहाँदेखि उठ्न सुरु गरेको छ। जहाँदेखि मार्केटले चाहिँ नयाँ कुराहरू कायम गर्छ त्यसलाई हामी उताको सपोर्ट भन्ने गर्दछौँ। ल यहाँ हेरौँ, ल यो सपोर्ट पनि अहिले हामी दुईवटा सपोर्ट लगाइदियौँ, यसले पनि त्यही नै सपोर्ट लगाइदिन्छ होला। यहाँ हेरौँ, ल यसले पनि ठ्याक्कै यहीँनिरै सपोर्ट लगाइदियो, फर्स्ट सपोर्ट, सेकेन्ड सपोर्ट, तर यो सेकेन्ड सपोर्ट यहाँ हुँदैन है, स्ट्रङ सपोर्ट यहाँ तल हुन्छ, यो सेकेन्ड सपोर्ट यहाँ बनाउनु चाहिँ मलाई गलत हो जस्तो लाग्छ है। त्यसै कारणले फर्स्ट सपोर्ट यो लाइन ठिक छ, सेकेन्ड सपोर्ट यहाँ हुँदैन, किनकि यहाँदेखि यो क्यान्डल नै डाउन क्यान्डल छ, अनि क्यान्डलसित अर्को क्यान्डल अलि स्ट्रङ सपोर्ट बन्न सक्दैन यसमा मलाई लाग्छ। अब सपोर्ट एन्ड रेसिस्टेन्स भन्ने कुरा यही नै हो। सपोर्ट भनेको जुन ठाउँदेखि स्टक माथि उठ्छ त्यो ठाउँलाई हामी सपोर्ट भन्ने गर्दछौँ भने अब रेसिस्टेन्स पनि लगाउन सिक्छौँ। रेसिस्टेन्स भनेको जुन ठाउँदेखि अलि बढी बढेर त्यस पछाडि स्टकहरू एउटा स्टेडी म्यानरमा घट्न सुरु गर्छ भने त्यसलाई हामी रेसिस्टेन्स भन्छौँ। जस्तै हामी यसलाई यहाँ रेसिस्टेन्स लगाउने कुरामा हेर्छौँ भने यसको रेसिस्टेन्स यहाँ बन्छ। यहाँ रेसिस्टेन्स किन बन्यो भन्दा यहाँदेखि तपाईँ हाम्रो स्टक झर्न सुरु गरेको छ, देख्न सक्नुहुन्छ। यहाँदेखि स्टक झर्न सुरु गरेको छ, फेरि यहाँदेखि बढ्न सुरु गरेको छ। बढ्न सुरु गरेको ठाउँलाई हामी सपोर्ट भन्ने गर्दछौँ भने जुन ठाउँदेखि स्टक झर्न सुरु गरेको छ त्यो ठाउँलाई हामी रेसिस्टेन्स भन्ने गर्दछौँ। यो कुराहरू बुझिराख्नु होला। अब फर्स्ट रेसिस्टेन्स यहाँ भयो अनि सेकेन्ड रेसिस्टेन्स यहाँ भयो। अब बुल मार्केट र बियर मार्केटको सिनारीहरू पनि हामी टेक्निकल चार्टबाट पनि अलिअलि थाहा पाउन सक्छौँ। 100% करेक्सन, 100% करेक्ट त हुँदैन, त्यही पनि अब यो थाहा पाउने कुराहरूमा लागु भइरहेको छ। अनि फर्स्ट रेसिस्टेन्स यहाँ भन्यो, सेकेन्ड रेसिस्टेन्स यहाँ भन्यो, थर्ड यहाँ भन्यो। कसरी भन्यो? यहाँदेखि स्टक घट्न सुरु गरेको छ, यहाँदेखि घट्न सुरु गरेको छ, यहाँदेखि घट्न सुरु गरेको छ। अब स्ट्रङ रेसिस्टेन्स कहाँ छ भन्ने कुरा हेर्छ भने यहाँ माथि छ। यो स्ट्रङ रेसिस्टेन्सलाई ब्रेकआउट दियो भने मात्र मार्केट बुल फेजमा प्रवेश गर्छ। बुल फेजमा प्रवेश गर्नलाई हाम्रो योभन्दा अगाडिको हाई छ यहाँ, यहाँनिर के हाई छ, 3200को हाईलाई चाहिँ माथि क्रस गर्यो भने मार्केटलाई बुल फेज भन्न सक्छौँ। अहिलेलाई त्यति बुल फेज चाहिँ नबनाउला है। अनि यो सिनारीहरूले रेप्लिकेट भइरहन्छ। तपाईँले मार्केटमा यहाँ पनि देख्न सक्नुहुन्छ, 3200 हुँदा पनि रेसिस्टेन्स बन्यो, त्यस पछाडि फेरि झऱ्यो, यहाँ सपोर्ट बनायो फेरि बढ्यो, फेरि झऱ्यो, सपोर्ट बनाएर फेरि उठेर माथि गयो। यहाँ पनि झन् एकदमै बटम लेभलको सपोर्ट दिइरहेको छ यहाँ। योभन्दा तलको सपोर्ट यहाँ देख्न सक्दैनौँ, एकदमै बटम लेभलको सपोर्ट छ। तिनचोटिमा सम्म पनि बिलो सपोर्टमै आएको, त्यस पछाडि बढ्न सुरु गर्यो मार्केट। यो कुराहरू बुझ्नुपर्छ। यो कुरा बुझ्यो भने हामीले ट्रेडिङमा अब पैसै कमाउँछ भन्ने त हुँदैन, तर तपाईँको प्रोफिटलाई चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ ट्रेडर हुनुहुन्छ भने। अब इन्भेस्टर हुनुहुन्छ भने त यो कुराहरू त्यति काम पनि नहोला, तर सकभर सिक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। अनि भिडियोमा रहेका कमी कमजोरीहरू बताइदिनु भयो भने म अवश्य पनि सुधार गर्नेछु। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हस्त धन्यवाद।